सो आज यो नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन कसरी गर्ने भनेर हैन सिकाउँदै गइरहेको छु। यो तपाईहरुले सिक्नको लागि अलिअलि चाहिँ त्यो ग्रामर जान्न जरुरी हुन्छ। तपाईहरुले अलिअलि ग्रामर मिनिङहरू जानेपछि बल्ल यो ट्रान्सलेसन गर्न सजिलो हुन्छ। सो आज फर्स्ट क्वेसन सेन्टेन्स के छ भनेपछि हेरौँ है। भोलिदेखि म काममा जान थाल्छु। भोलिदेखि म काममा जान थाल्छु भनेपछि कुन सेन्टेन्स हो तपाईको दिमागमा आइसक्यो होला। तपाईले यो पज गरेर एकचोटि आफै पनि बनाउन कोसिस गर्नु होला हैन। भोलिदेखि म काममा जान्छु भनेपछि सिम्पल फ्युचर टेन्स हो भन्ने तपाईको दिमागमा स्ट्रक्चर पनि आइसक्यो होला हैन। अब यो बनाऊँ हैन। अब सिम्पल फ्युचर टेन्सको सूत्र के हो तपाईले थाहा होला। I will, अब जान थाल्छु, थाल्छुलाई सुरु गर्छु हैन, थाल्छु हैन, स्टार्ट, I will start हैन। अब जान स्टार्ट पछि पछि जुनसुकै भए आए पनि आइएनजीमा लाग्छ, गोइङ टुमा लाग्छ हैन। गोइङ टु, अब काममा, काममालाई अब एट वर्क हैन, अब इन वर्क गरे पनि हुन्छ, नभए वर्क मात्रै गरे पनि हुन्छ हैन। अब I will start going to work, अब भोलिदेखि हैन, फ्रम भोलिलाई टुमोरो। त्यसपछि नेक्स्ट, स्वस्थ रहनको लागि तपाई दैनिक कसरत गर्न आवश्यक छ। अब यस्तो क्वेसनमा हामीले हैन आवश्यक छ, जरुरी छ भने निडको युज गर्छौँ हैन, निड। अनि पहिला सुरुमा यो कुन सेन्टेन्स हो चिन्नु आवश्यक छ यसको चाहिँ हैन। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। अब यसरी बनाउँछ। पहिला मेन सेन्टेन्स के हो यसमा तपाईँ दैनिक कसरत गर्न आवश्यक छ, यो मेन सेन्टेन्स। हामीले पहिला सेन्टेन्स बनाउनुभन्दा पहिला मेन सेन्टेन्सलाई फोकस गर्छौँ हैन। अब यो तपाईले दैनिक कसरत गर्न आवश्यक छ हैन, यो अब आवश्यकलाई निड हैन, निड। अब यसलाई आवश्यक कसरत गर्न हैन, I need to, अब कसरत फिजिकल एक्सर्साइज जे भने हैन, एक्सर्साइज हैन, निड टु एक्सर्साइज। अब दैनिकलाई डेली हैन। अब स्वस्थ रहनको लागि अब हामीले यो टुले जोड्छौँ हैन, फेरि फोरले हैन, टुले, यो किनकि यो टुवाला हो स्वस्थ रहनको लागि। अनि स्टे हेल्दी, स्वस्थ रहनको लागि। अब नेक्स्ट हैन, नेक्स्टमा के छ भनेपछि म चाहन्छु कि तिमी आत्मनिर्भर बन हैन। अब यस्तो क्वेसनमा म चाहन्छु तिमी आत्मनिर्भर, म चाहन्छु कि तिमी विदेश जाऊ, म चाहन्छु कि तिमी खाना खाऊ हैन। यस्तो क्वेसनमा हामीले यसरी बनाउँछौँ, I want you to हैन। अब आत्मनिर्भर बन भनेपछि बिकम भने पनि भयो, बी भने पनि हुन्छ हैन। बी, अब आत्मनिर्भरलाई सेल्फ डिपेन्ड्स हैन। के भयो भनेपछि I want you to be self depend, म चाहन्छु कि तिमी हैन आत्मनिर्भर बन। अब नेक्स्ट हैन, मसँग तिम्रो ल्यापटप छ। अब यो सिम्पल सेन्टेन्स हो ह्याभ भर्बको। अब यसमा कुनै चाहिँ एक्सन छैन। मसँग तिम्रो ल्यापटप छ, सामान्य आई। अब यो सेन्टेन्स पनि चिन्नुपर्छ है। अब यो चाहिँ I have your laptop, I have your laptop, मसँग तिम्रो ल्यापटप छ। अब नेक्स्ट के छ भनेपछि गन्तव्यसम्म पुग्न धेरै कठिन भइरहेको छ। अब यो तपाईले हेर्दै थाहा भइरहेको छ भनेपछि यो कुन सेन्टेन्स हो भनेपछि प्रेजेन्ट कन्टिन्यू टेन्स हो। प्रेजेन्ट कन्टिन्यू टेन्स भएपछि सूत्र थाहा होला हैन। सब्जेक्ट is am are V4 लाग्छ भन्ने थाहा होला। अनि यसमा चाहिँ सब्जेक्ट चाहिँ अब कुनै सब्जेक्ट छैन भने इट हामीले लाउनुपर्छ, इट। अब सूत्र के छ, अब इटमा के लाग्छ, is, it is. अब भइरहेको छ भनेपछि बिकमिङ लगाइदिने हैन, बिकमिङ। अब धेरै कठिन, it is becoming very difficult, कठिनलाई difficult, difficult, it is becoming very difficult. अब कहाँ पुग्नलाई हैन, गन्तव्यसम्म पुग्नलाई। अब यो भर्ब हो, भर्बलाई टुले जोड्नुपर्छ।
टु गन्तव्यसम्म हैन, to reach destination, to reach destination. So guys, मैले पढाएको कतिसम्म हैन बुझ्नुभयो, कृपया लाइक कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला।